सरी, मार्च भन्दा फेरि म बिदा भएर फेरि गइसकेको थिएँ, फेरि तपाईँहरूमा म आइपुगेँ फेरि, किनभने म एउटा कोषाध्यक्ष हुँ। कोषाध्यक्ष भएपछि तपाईँहरू सामु हामीसँग हाम्रो संस्थामा पैसा कति छ भनेर तपाईँहरूलाई मैले जानकारी दिनु एकदम जरुर छ। त्यो मैले गर्नु नै पर्छ र मात्रै तपाईँहरूले मलाई विश्वास गर्नुहुन्छ, म तपाईँहरूलाई विश्वास गर्छु। तपाईँहरूले मलाई विश्वास गर्नुहुन्न, म तपाईँहरूलाई विश्वास गर्दिनँ, त्यो सिधै कुरा हो। त्यसैले हाम्रो अहिले एकाउन्टमा पैसा भएको हाम्रो आफ्नो ब्याङ्क खाता छ। हाम्रो ब्याङ्क खातामा हाम्रो जम्मा पैसा टोटल म टोटल मात्रै भन्छु, कति के हो कसो भन्ने कुरा चाहिँ म यो बैठक, यो पार्टीको समीक्षा बैठकमा म आए म सुनाउनु म तयारी छु। अहिले टोटल लाइब्रेरीको सहित पैसा कटाएर अथवा लाइब्रेरी सहित पैसा गर्दा चाहिँ हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ 3946 पाउन्ड 97 पेन्स भएको म तपाईँहरू होल थर्पुवासीलाई म अवगत गर्न चाहन्छु। धन्यवाद। यति भन्दै म एकछिन अन्त हुन्छु। भरे फेरि म चाहेको खण्डमा म तपाईँहरूलाई भेट्नु सकिनँ भने म मान्छे गन्ती गर्छु। मेरो खातामा तपाईँहरूको नाम आइपुगेन भने म फेरि माइकसहित तपाईँहरू समक्ष अगाडि म आउन चाहन्छु। धन्यवाद।
हाम्रो पाँचथर थर्पू समाजको कोषाध्यक्षज्यू श्री धनकुमार काम्बाङज्यूलाई दुई थाली फुलेलाई धेरै धेरै धन्यवाद। उहाँले तपाईँहरूलाई हाम्रो गाउँवासीको विषयमा, पैसाको विषयमा सुनाउनु भयो, त्यसमा म नथप्नु पर्ला। र उहाँले शिरिषे स्कुलको पनि कुरा गर्नुभयो। चन्द्र सुन्दासको तर्फबाट पनि शिरिषे स्कुललाई आज मेरो एनाउन्समेन्ट मात्रै 151 पाउन्ड म शिरिषे स्कुललाई चन्दा दिँदैछु। च्यारिटी डिनरमा जाँदै गए पनि नगए पनि जानुपर्छ र मेरो फ्यामिलीको तर्फबाट 151 पाउन्ड चाहिँ शिरिषे स्कुललाई सघाउनेवाला छु। त्यस्तै भन्दै म एउटा सरप्राइज कुरा भन्नु पर्यो। हाम्रो अब सबै नयाँ जमाना हुँदै गएको हुनाले हामीलाई त्यस्तै अब चाहिएको हुनाले हामीले पाँचथर थर्पूबाट पनि सधैँ फुटबल खेल्नुपर्छ, हाम्रो नानीहरूले पनि अब खेलाउनुपर्छ। त्यसले गर्दाखेरि सरप्राइज कार्यक्रम के छ भन्नुहुन्छ भने हाम्रो लीलाराज भाइलाई त्यो खाता रेडी गर्न लाउन अनुरोध गर्दै हामी थर्पू समाजले फुटबल म्यानेजर हामीले चुनाएको छौँ सरप्राइज हाम्रो धनकुमार काम्बाङज्यूलाई ठुलो ताली पड्काइदिनुहोस्। उहाँ हाम्रो थर्पू समाजको अनदर 4-5 इयर्सको चाहिँ म्यानेजर हो। त्यसले गर्दा ठुलो ताली दिनु उहाँलाई आइदिन अनुरोध गर्दै हाम्रो खुसीमान उपाध्यक्षज्यूबाट चाहिँ एनआरएन स्पोर्ट्स पर्सनबाट चाहिँ उहाँ हामीलाई अब फुटबलको टिम चाहियो भने बुढेसकालमा उहाँलाई खोज्नु होला है। आजदेखि चाहिँ ठुलो ताली दिनु होला। यस्तै गरेर एसिस्टेन्ट म्यानेजर हाम्रो मनकुमार काम्बाङजी यहाँ आइदिनु होला। मनकुमार काम्बाङजीलाई धन्यवाद दिनुहोस्। मनकुमार काम्बाङजीलाई उहाँ हाम्रो एसिस्टेन्ट। यसै गरेर अन्डर 21 को क्याप्टेन म्यानेजर हाम्रो सिक्किम माबोलाई यहाँ आइदिन अनुरोध गर्दछु। उसले हाम्रो थर्पुवासीको यङ टोली सबै लगेर आजदेखि फुटबल खेलाउनेवाला छ। सिक्किम अगाडि म्यानेजर हो यङ टोलीको। अब धनकुमार काम्बाङजी र मनकुमार काम्बाङजी हाम्रो बुढो टोली भेटरेन टोलीको चाहिँ आजदेखि उहाँहरू हो। उहाँहरूको जिम्मा थर्पुवासीलाई चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद।